यस्तै फरक फरक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् तामाचुली खबरलाई अनि सँगै आउने बेललाई थिच्नुहोस् नयाँ नयाँ भिडियो हेर्नको लागि।
दर्शकबिन नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईकै आफ्नो युट्युब च्यानल तामाचुली खबर। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेललाई थिचिदिनुहोला। यो भिडियो सक्दो सेयर पनि गरिदिनुहोला। दार्चुलाको कालापानी सीमा क्षेत्रमा सशस्त्र प्रहरीको टोली जाने भएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्गुरुमा सशस्त्र आउटबोर्ड पोस्ट बीओपी राख्ने गरेर सशस्त्र प्रहरीको टोली बुधबारसम्ममा कालापानी सीमा सुरक्षाका लागि जान लागेको हो। भारतले उत्तराखण्ड पिथौरागढ जिल्लाको गर्वाधारा हुँदै चीनको मानसरोवर जाने सडकको उद्घाटन गरेपछि सशस्त्रको आउटबोर्ड पोस्ट तत्काल सीमा क्षेत्रतर्फ जान लागेको सशस्त्र प्रहरी बल मुख्यालयले जनाएको छ। देशको सीमा सुरक्षाको जिम्मा सरकारले हाल सशस्त्र प्रहरी बललाई दिएको छ। भारतले नेपालको सीमा कालापानी क्षेत्रबाट समेत बाटो लिएपछि नेपाल सरकारले उक्त सडक खण्डको विरोध गरेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले उत्तराखण्ड पिथौरागढ जिल्लाको गर्वधारा हुँदै चीनको मानसरोवर जाने सडकको शुक्रबार उद्घाटन गरेका थिए। शनिबार विज्ञप्ति जारी गर्दै नेपाल भूमि मिचेर सडक बनाएको विरोध गरेको हो। कालापानी भौगोलिक हिसाबले विकट भएका कारण नेपाली सेनाको हेलिकप्टर मार्फत बन्दोबस्तका सामान लिएर सशस्त्र प्रहरीको टोली बुधबारसम्म छाङ्गुरु पुग्ने सशस्त्र प्रहरी बल मुख्यालय स्रोतले जनाएको छ। सशस्त्र प्रहरीले यसअघि नै बीओपी पोस्ट राख्ने तयारी गरेको थियो। तर अहिले भारतले सडक नै निर्माण गरेपछि तत्काल नै जानुपर्ने अवस्था आएको हो भन्दै सशस्त्र प्रहरी स्रोतले भने। सशस्त्र प्रहरी बलको 50 नम्बरको गुल्म दार्चुलाबाट सुरक्षाकर्मीको टोली कालापानी क्षेत्र जान लागेको हो। सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा हरेक बीओपीमा 35 जना सुरक्षाकर्मीको टोली खटिँदै आएको छ। कालापानी सीमा सुरक्षाका लागि पनि प्रहरी निरीक्षकको नेतृत्वमा तत्काल 35 जना नै पठाइने तयारी भएको सशस्त्र प्रहरी बल 50 नम्बर गुल्म दार्चुलाका प्रमुख सशस्त्र प्रहरी बलका डीएसपी डम्बर बहादुर विष्टले बताए। सशस्त्र प्रहरी बल मुख्यालयबाट कालापानी सीमा सुरक्षामा खटिने सुरक्षाकर्मीलाई तयारी अवस्थामा रहन निर्देशन भएको छ। हामी यही अनुसारको तयारी छौँ, डीएसपी विष्टले भने। कालापानी सुरक्षामा खटिने सुरक्षाकर्मीका लागि 6 महिनासम्म पुग्ने गरेर नेपाली सेनाको हेलिकप्टर मार्फत हातहतियार, गोली कट्ठा र बन्दोबस्तका सामान लगायत रासन, मेडिकल सामग्रीहरूका लिइने जनाएको छ। छाङ्गुरुमा बीओपी राख्न स्थानीयले जमिन समेत उपलब्ध गराइरहेका छन्। भारतसँग सीमा जोडिएका 121 गाउँमा सशस्त्र प्रहरीको बीओपी राखिएको छ। चीनसँग जोडिएको सीमामा समेत बीओपी राख्ने तयारी सशस्त्रको यसअघि नै थियो। सशस्त्र प्रहरीको बीओपीले सीमा नाकामा हुने गतिविधिलाई निगरानी गर्ने र कुनै स्तम्भ हरायो भत्कियो भने त्यसबारे प्रहरी प्रधान कार्यालय हुँदै गृह मन्त्रालयलाई जानकारी गराउँदै आएको छ। दर्शकबिन, यो भिडियो हेर्दासम्म तपाईलाई कस्तो प्रतिक्रिया जाग्यो? तपाईको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखी यो भिडियो सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।